नमस्कार, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म अनुषा पौडेल। लामो यात्रापछि आज भने हामी सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको सेमी फाइनलमा आइपुगिसकेका छौँ। विभिन्न चरणहरू पार गर्दै हाम्रा प्रतियोगीहरू मध्येबाट हिमाल टिमबाट उत्कृष्ट पुरुष प्रतियोगी, त्यस्तै गरी लालीगुराँस टिमबाट उत्कृष्ट दुई महिला प्रतियोगी सेमी फाइनलमा आइपुगिसक्नु भएको छ। अहिले भने कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गर्नको लागि म आजका हाम्रा निर्णायकज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दैछु। हाम्रो साथमा हुनुहुन्छ सर्जक तथा गायक रमेश बिजी। त्यस्तै हाम्रो साथमा हुनुहुन्छ लोकप्रिय गायक तथा सर्जक पशुपति शर्मा। त्यस्तै हाम्रो साथमा हुनुहुन्छ सुमधुर स्वरकी धनी लोकदोहोरी गायिका शर्मिला गुरुङ। अब भने हाम्रो प्रतियोगी मित्रहरूलाई कार्यक्रममा स्वागत गरौँ। आजको हाम्रो प्रतिस्पर्धामा हाम्रा प्रतियोगीहरू हुनुहुन्छ बबिता बानिया जेरी र मिना बुढाथोकी। बबिता बानिया जेरी र मिना बुढाथोकीलाई आज मैले प्रतिस्पर्धाको लागि निम्ताइराख्दाखेरि हाम्रा दर्शक साथीहरूले सोचिरहनु भएको होला कतै म झुकेको त होइन भनेर। आज पक्कै पनि म झुकेकी छैन। आजको प्रतिस्पर्धामा भने दुवै टिममा महिला प्रतियोगीहरू नै रहनु भएको छ, किनभने आज उहाँहरू दुई मध्येबाट हामी एकजनालाई फाइनलमा लिएर जानेछौँ। अर्थात् आजको राउन्ड भने नकआउट राउन्ड रहेको छ। अर्थात् आज जसले राम्रो प्रस्तुति दिनुहुन्छ उहाँ फाइनलमा प्रवेश गर्नुहुन्छ र जसको प्रस्तुति कमजोर रहनेछ उहाँ भने आज यही प्रतिस्पर्धाबाट घर फर्किनुहुनेछ। र दुवैजनालाई धेरै धेरै शुभकामना छ। तपाईँहरूले आफ्नो प्रस्तुति राम्रो दिनुहुन्छ भने हामीलाई आशा अनि विश्वास पनि छ। र यता बबिता बानियालाई भाका छोप्नका लागि दुईजना साथीहरू तयार हुनुहुन्छ, बेलीमाया गोर्खाली अनि चन्द्रा चलाउने। स्वागत छ यहाँहरूलाई। त्यस्तै गरी मिना बुढाथोकीलाई भाका छोप्नका लागि साथ दिँदै हुनुहुन्छ सृजना हुमागाई अनि मिना श्रीस मगरले, उहाँलाई पनि धेरै धेरै स्वागत छ। अब भने बबिता बानिया जेरी र मिना बुढाथोकी बीच प्रतिस्पर्धा हुँदैछ। उहाँहरू लालीगुराँस टिम अन्तर्गत पर्नुहुन्छ। उहाँहरू दुईजना मध्येबाट एकजना भने उत्कृष्ट एकजना फाइनलमा पुग्नुहुनेछ। उहाँहरूको प्रस्तुतिको आधारमा आज निर्णय हुन्छ र निर्णायकज्यूहरू, हाम्रा तीनजना निर्णायकज्यूहरूको निर्णयको आधारमा नै नतिजा यहाँहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। अब भने हामीले हाम्रो प्रतिस्पर्धा सुरु गर्ने बेला भइसकेको छ र हाम्रा वाद्यवादक साथीहरू पनि आफ्नो बाजा गाजाको साथमा तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। अब भने हामी हाम्रो प्रतिस्पर्धा सुरु गर्न लागिरहेका छौँ। आजको प्रतिस्पर्धा पक्कै पनि अलिकति कठिन हुन्छ त मलाई त लागिरहेछ, अब हाम्रो प्रतियोगीहरूलाई पनि लागेकै होला। तर प्रतिस्पर्धा सुरु गर्ने त भने यता बबिताले गीत उठान गर्ने कि मिनाले गीत उठान गर्ने भन्ने कुराको निर्णय पनि त गर्नै पर्यो होइन? अब यसो रमाइलो पनि त गरौँ न त निर्णयको लागि। यतिखेर हाम्रो निर्णायकज्यूहरू, पुरुष निर्णायकज्यूको कुरा गर्दैछु, हाम्रो रमेशजी, त्यसै गरी पशुपतिजी पनि एकदम निर्णय गर्नको लागि हतार भइसक्यो जस्तो लागिरहेछ होइन? मसँग एउटा यतिखेर सिसाको यो भाँडो छ है, यसमा चाहिँ दुईजना हाम्रा निर्णायकज्यूहरूको नाम राखिएको छ, पशुपति शर्मा, त्यसै गरी रमेश बिजी। अब यो चिट चाहिँ म आजको हाम्रो प्रतियोगीहरूलाई निकाल्न लाउँछु। तपाईँहरूले चयन गर्नुभएको निर्णायकज्यूसँग चाहिँ तपाईँहरूले दोहोरी खेल्नुपर्छ र उहाँहरूले हाम्रो निर्णायकज्यूहरूसँग दोहोरी खेलिसकेपछि उहाँहरूको दोहोरी हेरेर हाम्रो अर्को निर्णायक शर्मिला गुरुङजीले चाहिँ छुट्याउनुहुन्छ अथवा निर्णय गर्नुहुन्छ कि आजको गीत कसले उठान गर्नुहुन्छ भनेर। त्यसैले अब म चिट निकाल्नको लागि अनुरोध गर्दछु। म यतिखेर बबितातिर लाग्दैछु। पशुपतिजीको नाम परिसकेको छ बबिता बानियाको हातमा भनेपछि अब जहाँसम्म लाग्छ यो सबै चिट हाम्रो रमेशजीकै नाम छ जस्तो लागिरहेछ, त्यही भएर म चिट निकाल्न लाउँदिनँ यतिखेर। हाम्रो मिनाले चाहिँ हाम्रो रमेशजीसँग दोहोरी खेल्नुपर्छ। कस्तो लागिरहेछ मिना यतिखेर?
डर लागिरहेछ मलाई त, कसरी गाउने।
किन रमेशजी डर लाग्दो देखिनुहुन्छ र?
होइन त्यस्तो त अब आफ्नो गुरु, त्यही भएर पनि कहिले गएको छैन, पहिलोचोटि गाउनु परिरहेछ।
त्यसै कारणले होला।
अलिअलि डर लागेको, तर डर मान्नु पर्दैन, किनभने यसरी सिटी एक्सप्रेस इमेज दोहोरी स्टारमा मिनाले यो मौका पाएको छ, किनभने आफ्नो गुरुसँग गीत गाउन पाउनु, दोहोरी खेल्न पाउनु भनेको चाहिँ सौभाग्यको कुरा हो होइन।
हजुर हजुर।
धेरै धेरै शुभकामना छ, राम्ररी खेल्नुहोला। र अब हाम्रो प्रतियोगीहरूले सोचिरहनु भयो होला कति कति टुक्का गाउने हो त हाम्रा निर्णायकज्यूसँग भनेर। धेरै पर्दैन, तपाईँहरूले दुई दुई टुक्का मात्र गाए पुग्छ, किनभने 12 टुक्का तपाईँहरूको प्रतिस्पर्धा हो। दुई दुई टुक्का अहिले गाउनुभयो भने प्रतिस्पर्धामा तपाईँहरूले 10 टुक्का गाउनु पर्ने हुन्छ। भाका चाहिँ कसले दिन्छ भनेर सोचिरहनु भएको छ भने भाका चाहिँ मलाई मनपर्ने भाका दिँदैछु यतिखेर हाम्रो पशुपतिजी। त्यस्तै गरी बबितालाई चाहिँ कुन भाका दिँदैछु भने कालीपारी दाई, असाध्यै मनपर्छ मलाई यो भाका। यही भाकामा दोहोरी खेल्नको लागि आदरणीय निर्णायकज्यू र बबिता बानियाजीलाई अनुरोध गर्दछु।
नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है।
हे राम्रोसँग गीत गाऊ है जेरी, गीत गाऊ है जेरी, पछि भन्न पाउँदिनौ हत्तेरी। काली पारे दाई, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है। गीत गाऊ है जेरी, गीत गाऊ है जेरी, पछि भन्न पाउँदिनौ हत्तेरी। काली पारे दाई, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे आँट गरेरै आकी हुँ आउनलाई, आकी हुँ आउनलाई, प्रयास गर्छु म राम्रै गाउनलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। आकी हुँ आउनलाई, आकी हुँ आउनलाई, प्रयास गर्छु म राम्रै गाउनलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे गाए जेरी लाइनमा रहेर, लाइनमा रहेर फेरि के के खान्छ काग बाठो भएर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। लाइनमा रहेर, लाइनमा रहेर के के खान्छ काग बाठो भएर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए यी कुरालाई तयार छु मान्न, तयार छु मान्न, व्रतमा छु आज त केही खान्न। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। तयार छु मान्न, तयार छु मान्न, व्रतमा छु आज त केही खान्न। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। धन्यवाद।
पशुपति शर्मा अनि बबिता बानिया जेरी बीचको दोहोरीलाई यही नै चित्त बुझाउनु पर्ने भएको छ भने अब पनि म यता मिना बुढाथोकी त्यसै गरी हाम्रो निर्णायक रमेशजीतिर लाग्न चाहन्छु। उहाँहरूको पनि दुई दुई टुक्का भाका सुन्न हामीलाई हतार भइसकेको छ र भाका कुन दिने भनेर चाहिँ मलाई एकदम मनपर्ने अर्को भाका पनि रहेको छ, मिर्मी मुनि काली थुनेको। यही भाकामा दोहोरी खेलिदिनको लागि निर्णायक रमेशजी, त्यसै गरी हाम्रो मिना बुढाथोकीलाई अनुरोध गर्दछु।
मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मिना तिमी राम्री छौ सोझी छौ, राम्री छौ सोझी छौ, कस्तो खालको सङ्गी चाहिँ खोजी छौ, मेरो मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। राम्री छौ सोझी छौ, राम्री छौ सोझी छौ, कस्तो खालको सङ्गी चाहिँ खोजी छौ, मेरो मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे सोझै भएर भने झै भइन दाइ, भने झै भइन दाइ, अहिलेसम्म खोजेकै छैन दाइ, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। भने झै भइन दाइ, भने झै भइन दाइ, अहिलेसम्म खोजेकै छैन दाइ, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे जोड्न पर्छ अब त घर, अब त घर, पशुपति एक्लै छ हुन्छ र, बिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अब त घर, अब त घर, पशुपति एक्लै छ हुन्छ र, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे भाग्य भए पराईको घर मान्थे, पराईको घर मान्थे, तिमीले खोज्दे केटो वर मान्थे, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। पराईको घर मान्थे, पराईको घर मान्थे, तिमीले खोज्दे केटोलाई वर मान्थे, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
साँच्चीकै निकै रमाइलो भइरहेको थियो। मलाई यो दोहोरी रोक्न मन थिएन। यसो सोच विचार गर्दा त हाम्रा प्रतियोगीहरू र निर्णायकज्यूहरू बीच पो प्रतिस्पर्धा गराउने हो कि भन्ने सोच आइरहेको छ होइन? होइन रमेशजी, यतिखेर म यहाँतिर लाग्न चाहन्छु। कस्तो भयो आज रमेशजीलाई जहाँसम्म लाग्छ स्टेजमा धेरैजनाले गाएको देख्नु भएको छ र प्रत्यक्ष आज कार्यक्रममा यसरी गाइरहँदा कस्तो भइरहेछ?
होइन, म स्टेजतिर पनि धेरै भयो, मैले आफूलाई प्रस्तुत गर्दिनँ, धेरै भयो फेरि यो दोहोरी गाउनु छोडेको।
कति पछि गाउनुभयो?
पहिला प्रतिस्पर्धामा गाइयो होइन, त्यसपछि यता लेखनतिर लागेपछि गाइन्न, अब कहिलेकाहीँ दोहोरी साँझतिर गाउने छुट्टै कुरा हो। त अहिले चाहिँ मिना मलाई देखेर डराइरहेको थियो होइन, म मिनालाई देखेर डराइरहेको थिएँ।
गुरु पनि चेलीदेखि डराएको।
त्यस्तो हुन्छ नि, यिनीहरूसँग एकदम तिखर दिमाग छ होइन, उमेरको दिमाग छ। अब हामी त लगभग लगभग भुत्ते भइसक्यौँ क्या।
त्यसले गर्दा जे होस् दुई टुक्का गाउनेसम्म आँट गरेँ।
जस हामीलाई एकदमै रमाइलो भयो। जहाँसम्म लाग्छ हाम्रो दर्शक श्रोता जतिले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँलाई पनि रमाइलो भयो होला। अब हामी प्रतिस्पर्धा सुरु गर्नतिर लागिरहेका छौँ र यतिखेर म शर्मिलाजीतिर लाग्छु होइन। अब हाम्रो आजको प्रतिस्पर्धामा गीत उठान चाहिँ दोहोरी उठान कसले गर्दै हुनुहुन्छ?
जेरी बहिनीले नि राम्रै गाउनु भएको छ, हाम्रो मिना बहिनीले राम्रै गाउनु भएको छ। हाम्रो दुईजना जज आदरणीय दाई रमेश बेजी, पशुपति भाइले त झन् एकदमै राम्रो गाउनु भएको छ। उहाँहरूले नै जित्नु हुन्छ जस्तो लागिरहेको छ दोहोरी मलाई। आजको दोहोरी चाहिँ मैले जेरी बहिनीबाट चाहिँ सुरु गर्न
उठान भनेपछि यति हामी लालीगुराँस टिममा यता दुईजना हुनुहुन्छ।
भन्छु। हजुर।
बबिता बानिया जेरीबाट गीत उठानको लागि हाम्रो शर्मिलाजीले अनुरोध गरिसक्नु भएको छ भने गीत उठान त भयो। अब भाका चयन र विषयवस्तुतिर पनि हामी लाग्नुपर्छ। त्यसैले म विषयवस्तुको लागि हाम्रो आदरणीय निर्णायक पशुपति शर्माज्यूलाई अनुरोध गर्दछु।
आजको विषयवस्तु हुन त यो हामीले पहिला पहिला हुँदा अलिअलि गाएको सुनिँदैन है, पहिला अलिक बढी हुन्थ्यो यसरी केटा केटा गाउने र केटी केटी गाउने। अहिले धेरै पछि यो देखिरहेको छु मैले पनि, धेरै श्रोता दर्शकहरूले पनि भर्खर देख्दै हुनुहुन्छ होला जस्तो लागिरहेछ। हामीले विषयवस्तु के बनाएका छौँ भने तपाईँहरू देउरानी जेठानी हो, अब बबिता बानिया जेठानी हो, मिना बहिनी देउरानी हो। तपाईँहरू अहिले सङ्गोलमा एउटै घरमा हुनुहुन्छ होइन। तपाईँहरूको अब के कारणले बोलचाल भएन हामीलाई थाहा छैन, तपाईँलाई थाहा होला। तपाईँहरूको बोलचाल छैन एउटै घरमा बसे पनि होइन, बोल्दै बोल्नुहुन्न। अब देउरानीको जेठानीसँग के कुरा झगडा पऱ्यो, के कुरा चित्त दुख्यो, या जेठानीको देउरानीसँग के कुरा चित्त दुख्यो, तपाईँलाई आफै बुझ्नु होला। र आज अब हामीले बोलाउँदैछौँ, अब तपाईँहरू बोल्दै हुनुहुन्छ, अब के भनेर बोल्नुहुन्छ, के के कुराहरू गर्नुहुन्छ, के के गुनासाहरू छन्, अझै पनि मनमा धेरै तिक्तता छन्, झगडा गर्नुपर्ने पो छन् कि अब झगडा सकिएर अब मिल्ने पो हो कि होइन, धेरै कुराहरू छन्। तपाईँहरू कुरा गर्न सक्नुहुन्छ। अब चाहिँ
विषयवस्तु देउरानी जेठानी परेको छ भने भाकाको लागि रमेशजी।
तपाईँहरूलाई सजिलो हुने दोहोरी गाउनको लागि भाकाले अप्ठ्यारो नपरोस् भनेर माकुरीको जाल लाउँथे पिरती नपरे त गाल भन्ने भाकामा तपाईँहरू विषयवस्तुलाई मध्यनजर गर्नुहोस्, भाकालाई साथमा लिएर।
हाम्रा निर्णायकज्यूहरूले भाका अनि विषयवस्तु दिइसक्नु भएको छ भने अब हाम्रो दुईजना प्रतियोगीले आफ्नो गायकी क्षमता 10-10 टुक्कामा देखाउनु पर्ने हुन्छ। दुवैजनालाई धेरै धेरै शुभकामना छ राम्रो प्रस्तुतिको लागि। अब भने सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको यो प्रतियोगिता सुरु हुँदैछ।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
भित्री छु हरे राम, भित्री छु हरे राम, मलाई मात्रै यो घरको जम्मै काम। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। भित्री छु हरे राम, भित्री छु हरे राम, मलाई मात्रै यो घरको जम्मै काम। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। भित्री छु हरे राम, भित्री छु हरे राम, मलाई मात्रै यो घरको जम्मै काम। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे मेला पात गरी छु जहिले नि, गरी छु जहिले नि, बसी बसी खा छैन मैले नि। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। गरेछु मैले नि, गरेछु जहिले नि, बसी बसी खा छैन मैले नि। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। गरेछु जहिले नि, गरेछु जहिले नि, बसी बसी खा छैन मैले नि। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए पोइ मान्दैनन् बस्न नि छुटेर, बस्न नि छुटेर, मुख चलाउँछे 8 बजे उठेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। बस्न नि छुटेर, बस्न नि छुटेर, मुख चलाउँछे 8 बजे उठेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। बस्न नि छुटेर, बस्न नि छुटेर, मुख चलाउँछे 8 बजे उठेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे ठाउँमा बस तिमी नि जेठानी, तिमी नि जेठानी, सासूले झै थर्काउछेउ केठानी। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। तिमी नि जेठानी, तिमी नि जेठानी, सासूले झै थर्काउछेउ केठानी। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। तिमी नि जेठानी, तिमी नि जेठानी, सासूले झै थर्काउछेउ केठानी। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए कोही नभा झैँ जहिले नि जोतिन्छु, जहिले नि जोतिन्छु, जेमा पनि मुछिन्छु पोतिन्छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। मै मात्रै जोतिन्छु, मै मात्रै जोतिन्छु, जेमा पनि मुछिन्छु पोतिन्छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। मै मात्रै जोतिन्छु, मै मात्रै जोतिन्छु, जेमा पनि मुछिन्छु पोतिन्छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे सधैँ मैमा जङ्गिन थाल्छेउ, जङ्गिन थाल्छेउ, पधेरीमा कचेरी बसाल्छेउ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। जङ्गिन थाल्छेउ, जङ्गिन थाल्छेउ, पधेरीमा कचेरी बसाल्छेउ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। जङ्गिन थाल्छेउ, जङ्गिन थाल्छेउ, पधेरीमा कचेरी बसाल्छेउ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए न्युनै खोज्छौ दुईजना आएर, दुईजना आएर, मेरो पहिले कमाएको खाएर। माकुरीको जाल, माकुरीको जाल लाउँथे
जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। सराप छेउ यति त, सराप छेउ यति त, हामीले पनि गर्या हुँ त्यति त। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए दिक्क भए सधैँ बेहोरले, सधैँ बेहोरले, ढल्या सिनको उठाउनन् देवरले। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। सधैँ बेहोरले, सधैँ बेहोरले, ढल्या सिनको उठाउनन् देवरले। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। सधैँ बेहोरले, सधैँ बेहोरले, ढल्या सिनको उठाउनन् देवरले। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे अल्लाह रे भई जेठा जुगए, जेठा जुगए, भात पाक्दैन म घरमा नभए। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। जेठा जुगए, जेठा जुगए, भात पाक्दैन घरमा नभए। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। जेठा जुगाए, जेठा जुगाए, भात पाक्दैन म घरमा नभए। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए दिदी हुमा लाउँदिनौ टेर, लाउँदिनौ टेर, बाछ्यौ सधैँ सासु मिलेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। लाउँदिनौ टेर, लाउँदिनौ टेर, बाछ्यौ सधैँ सासु मिलेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। लाउँदिनौ टेर, लाउँदिनौ टेर, बाछ्यौ सधैँ सासुसँग मिलेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे ठिक थियौ पहिला यस्ती त थिएनौ, यस्ती त थिएनौ, रिसै उठ्छ बोलाउँदा बोल्दिनौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। यस्ती त थिएनौ, यस्ती त थिएनौ, रिसै उठ्छ बोलाउँदा बोल्दिनौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। यस्ती त थिएनौ, यस्ती त थिएनौ, रिसै उठ्छ बोलाउँदा बोल्दिनौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए नभा कुरा सासूसँग खोल्दिछौ, सासूसँग खोल्दिछौ, अस्ति मेरो फरिया पोल्दिछौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। सासूसँग खोल्दिछौ, सासूसँग खोल्दिछौ, अस्ति मेरो फरिया पोल्दिछौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। सासूसँग खोल्दिछौ,
पिछौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। पोइका खिचे पिछौ, पोइका खिचे पिछौ, बुढी भाकी सासूलाई हेपिछौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। पोइका खिचे पिछौ, पोइका खिचे पिछौ, बुढी भाकी सासूलाई हेपिछौ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए नजिक जान्छु के छ त भन्छु, के छ त भन्छु, उनले हेप्छिन् म आमा सम्झन्छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। के छ त भन्छु, के छ त भन्छु, उनले हेप्छिन् म आमा सम्झन्छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। के छ त भन्छु, के छ त भन्छु, उनले हेप्छिन् म आमा सम्झन्छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे पीडा पोख्छिन् रोकेर आँसुलाई, रोकेर आँसुलाई, पानी दिने बिरामी सासूलाई। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। रोकेर आँसुलाई, रोकेर आँसुलाई, पानी दिने बिरामी सासूलाई। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। रोकेर आँसुलाई, रोकेर आँसुलाई, पानी दिने बिरामी सासूलाई। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए आफै बस्यौ मूल बाटो रोकेर, मूल बाटो रोकेर, लगे हिजो अस्पताल बोकेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। मूल बाटो रोकेर, मूल बाटो रोकेर, लगे हिजो अस्पताल बोकेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। मूल बाटो रोकेर, मूल बाटो रोकेर, लगे हिजो अस्पताल बोकेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे दिदी तिम्रो मन सफा छैन, मन सफा छैन, मुख त चल्छ हात खुट्टा चल्दैन। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। मन सफा छैन, मन सफा छैन, मुख त चल्छ हात खुट्टा चल्दैन। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। मन सफा छैन, मन सफा छैन, मुख त चल्छ हात खुट्टा चल्दैन। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
ए वचन लाउँछौ बनाउँछौ खिन्न, बनाउँछौ खिन्न, छुट्टिम अब यसरी सकिन्न। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
पिरती नपरे त गाल, माकुरीको गाल लाउँथे पिरती नपरे त गाल।
हे छुट्याउन त नबसाउ पेलेर, नबसाउ पेलेर, तिम्रा बुढा आए तास खेलेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, नबसाउ पेलेर, नबसाउ पेलेर, तिम्रा बुढा आए तास खेलेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, नबसाउ पेलेर, नबसाउ पेलेर, तिम्रा बुढा आए तास खेलेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
साँच्चीकै यति रमाइलो भइरहेको थियो, प्रतिस्पर्धा जस्तो चाहिँ लागिरहेको थियो, सेमी फाइनलको प्रतिस्पर्धा होइन। र हाम्रो जेठानी अनि देउरानी बिचको यो घम्सा घम्सी दोहोरी हेरेर सुनेर हाम्रा दर्शक श्रोतालाई पनि रमाइलो भइरहेको थियो होला। म यतिखेर हाम्रो जेठानीतिर लाग्न चाहन्छु होइन, उहाँलाई केही प्रश्न गर्न चाहन्छु। पुरुष मित्रसँग दोहोरी खेल्दा र महिला महिला बीच दोहोरी खेल्दा चाहिँ के फरक पाउनुभयो त हाम्रो बबिताले?
अब सम्भवतः दोहोरी यात्रा मध्येमा नै यो पहिलोचोटि हो महिला महिला दोहोरी खेल्दा। विषयवस्तु पनि अब त्यही अनुसारको थियो। मलाई त केटाहरूसँग भन्दा केटीहरूसँग दोहोरी खेलेको रमाइलो लाग्यो।
हामी मिनातिर लाग्न चाहन्छ यतिखेर देउरानीतिर होइन। जेठानी कस्ती रहेछिन्?
जेठानी छुच्ची।
छुच्ची है, साह्रै छुच्ची हो।
हजुर
तै पनि मिलेर बसेकै हो है अहिलेसम्म त।
हजुर, बसिरहेछ मिलेरै।
अब छुट्टिने कुरा गर्दै हुनुहुन्छ जेठानीले है, के छ विचार भने तपाईँको?
अब छुट्याइदिने भन्नुभएको छ, ठिकै छ।
त्यसमा पनि सहमति छ है।
हजुर।
देउरानी जेठानी बीचको घम्सा घम्सी दोहोरी हेरिसक्नु भएको छ, पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। र सम्भवतः हाम्रो टेलिभिजन हेरिरहनु भएको, त्यसै गरी इमेज FM 979 सुनिरहनु भएको दर्शक श्रोतालाई पनि रमाइलो भयो होला। पहिलोपटक महिला महिला बीचको दोहोरी र लालीगुराँस टिमको प्रतिनिधित्व उहाँहरू दुवैजनाले गरिरहनु भएको थियो भने अब उहाँहरू दुई मध्येबाट एकजना फाइनलमा पुग्नुहुन्छ र निर्णय के छ त्यो तपाईँलाई हामी प्रस्तुत गर्ने नै छौँ। पशुपतिजीले विषयवस्तु दिनुभएको थियो देउरानी जेठानीको होइन, मिल्न पनि सक्नुहुन्छ भन्नुभएको थियो, तपाईँको झगडा पनि हुन सक्नुहुन्छ भन्नुभएको थियो। कस्तो लाग्यो त उहाँहरू दुई बिचको यो झगडा? आरोपै छ एकअर्कामा।
होइन, राम्रै लाग्यो। झगडा भनेको त्यो काममा मात्रै रहेछ, बल्ल बुझियो।
त्यही त।
अरूमा झगडा रहन्छ, तैँले भन्दा मैले बढी काम गरेँ भन्नेमा झगडा रहेछ। हुन त अरू अरू पनि हुन्छ झगडा त, त्यति मात्रै भन्दा पनि तैपनि कोसिस गर्नुभयो दुईजनाले, दुईजनाकै प्रस्तुति राम्रो छ। हाम्रो बहिनीले के भन्नुभएको थियो, नभएको कुरा सासूसँग खोलिदिछौ, अस्ति मेरो फरिया पोलिदिछौ भन्ने त उसले पनि अस्ति मेरो 2 वर्षको सानो बच्चालाई तिमीले चड्काइछौ गाला भन्दै हुन्थ्यो, कति राम्रो हुन्थ्यो। त्यति सानो बच्चो थियो होइन, अबुझ बच्चालाई गाला पिटिछौ भन्ने गवाह पनि हुन्थ्यो। के के कुराहरू अझ भन्ने ठाउँहरू त थिए। अहिले यहाँ बसेर बोल्न र त्यहाँ बसेर गाउन त बडो गाह्रो हुन्छ, मैले भनिसकेको छु। निर्णयको टेबलमा बसेर गाउन र अन the spot यसरी गाइरहने गाह्रो चाहिँ बडो गाह्रो हुन्छ। यो त कसैले पनि सक्दै सक्दैन यसरी गाउनलाई। हाम्रो दोहोरी गायक गायकको विशेष त यही हो। त्यो भएर मैले दोहोरी गायक गायिकालाई आँसु कवि नै भन्नुपर्छ भन्दै पनि हिँडिरहेको छौँ हामीजना सबैजना। ठिक छ, सुन्न रमाइलो भएको थियो, राम्रै छ।
धेरै सोचमा पर्नुभयो त रमेशजी।
यिनीहरू साँच्चै दुवै बहिनीहरूले देउरानी जेठानी नै भएर आफूलाई प्रस्तुत गरे, यति व्यवहारिक भएर प्रस्तुत गरे, साँच्चै हो जस्तै नै लाग्यो। र दोहोरी गायनका प्रतियोगिताहरूमा अत्यन्तै अप्ठ्यारो प्रतियोगिताको निर्णय गर्नुपर्नेछ मलाई। दुवैको अत्यन्तै राम्रो छ, तर गर्व के छ भने जसले जिते पनि लालीगुराँसले जित्दैछ होइन, त्यो कारणले गर्दा लालीगुराँसले जित्ने भयो, त्योसँग चाहिँ खुसी छु।
लालीगुराँस टिम पक्कै पनि।
तर दुवैको गायकीको हिसाबले, शब्द चयनको हिसाबले उनीहरू वास्तविक पात्र भएर प्रस्तुत भए। दुवै बहिनीहरूलाई धेरै धेरै बधाई छ, धेरै राम्रो गायकीको लागि। तर यो प्रतियोगिता हो, अब धेरै मसिनो गरेर हेर्नुपर्छ, त्यसले गर्दा एउटा नतिजा आउँछ, त्यो नतिजा दुवैले स्वीकार गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ रमेशजी। र आफ्नो तर्फबाट राम्रो प्रस्तुति दुवैले दिनुभएको भएर दुवैजनाको प्रस्तुतिलाई मध्यनजर गरेर अब हाम्रो निर्णायकज्यूहरूले चाहिँ लालीगुराँस टिमबाट एकजनालाई अगाडि त लानै पर्छ, किनभने यो प्रतियोगिता हो। र म यतिखेर शर्मिलाजीतिर लाग्न चाहन्छु, कस्तो लाग्यो देउरानी जेठानी बीचको यो घम्सा घम्सी?
मैले चाहिँ के सोचेको थिएँ भने अब हामी चाहिँ अब अरू बेला नबोले पनि आज चाहिँ यो रमाइलो एउटा मेलामा अथवा भनौँ न यो ठाउँमा भेटिएको छ, अबदेखि चाहिँ हामी घर राम्रोसँग चलाउनुपर्छ अथवा मिलेर बस्नुपर्छ भन्ने शब्दहरू पनि आउँछ कि जस्तो लागेको थियो। तर अब त्यसमा मिल्न पनि सकिन्छ, झगडा गर्न पनि सकिन्छ भनेर पनि हामीले भनेका थियौँ होइन। त्यसले गर्दाखेरि जे होस् राम्रो गाउनु भएको छ दुवैजना बहिनीहरूलाई।
हजुर, निर्णायकज्यूहरूको प्रतिक्रिया पनि आइसकेको छ भने अब हाम्रो दर्शक श्रोतालाई पनि नतिजा के भएको छ त सुन्न अनि हेर्न हतार भएको छ भने म पनि एकदमै आतुर छु, किनभने प्रतिस्पर्धा निकै नै घम्सा घम्सी भएको थियो होइन। दुवैजनाले उत्कृष्ट प्रस्तुति दिनुभएको थियो, तर के गर्ने, हामी बार बार भनिरहेका छौँ प्रतियोगिता हो, निर्णय त हामीले लिनै पर्छ। एकजना लालीगुराँस टिमबाट बबिता बानिया जेरी अथवा मिना बुढाथोकी, दुईजना मध्ये एकजना फाइनलमा पुग्नुहुनेछ। त्यसको लागि निर्णयको लागि यतिखेर म अब फेरि पनि निर्णायकज्यूहरूतिर लाग्न चाहन्छु। नतिजाको लागि हाम्रा निर्णायकज्यूहरूको अगाडि प्ले कार्ड रहेको छ, उहाँहरूले दिनुभएको नम्बरलाई नै हामी आधार मान्नेछौँ। म यतिखेर रमेशजीतिर लाग्न चाहन्छु, बबिता बानिया जेरीले कति नम्बर प्राप्त गर्नुभयो?
जेरी र मिनाले कति कति नम्बर प्राप्त गरे भन्नुभन्दा नि पनि मलाई चाहिँ अब दोहोरीको एकदमै कडा निर्णायक बन्नुपर्ने अवस्था आयो।
हजुर
यो दोहोरीको निर्णय चाहिँ फाइनलमा गर्न पाएको भए होइन, अझै अगाडि गइदिएको भए दुवै बहिनी भन्ने मेरो अपेक्षा हो।
हजुर
हामी निर्णायकहरूले पनि सल्लाह गऱ्यौँ धेरै बेर होइन, गीत दुवैको ठ्याक्कै खोट लगाइहाल्नुपर्ने अवस्था छैन र बाहिरी दर्शकहरूले हेर्दा सुन्दा पनि उहाँहरूलाई त्यस्तो लाग्छ र हामी जतापट्टि निर्णय जाँदा पनि एकपट्टिबाट हामी लगभग लगभग यस्तो गरे भन्ने आलोचना खेप्छौँ भन्ने चाहिँ मलाई निश्चित छ।
हजुर,
किनभने बाहिर बसेर सुन्दाखेरि दुवै गीत त्यत्तिकै दमदार छन्, दुवै पक्षको राम्रो छ। अब असाध्यै हृदय चाहिँ साक्षी राखेर प्रस्तुत गर्दा कुन कुरा कहाँनिर भन्नु पर्थ्यो, कहाँनिर भन्यो, अघि पछि कसरी पर्यो, त्यो कुराहरूलाई चाहिँ अलिकति मसिनरी हेर्दा मात्रै अत्यन्तै थोरै फरक देखिन्छ। जेरीको तर्फबाट एउटा गीत थियो, मेरो बुढाको कमाइ खाएर दुईटा बुढाबुढी चाहिँ झगडा गर्न आउँछन् भन्ने। त्यो बेला मिनाको उत्तर थियो, हामी पनि खेती गरेका छौँ, हामीले पनि खेती गर्छौँ, कमाएकै छौँ भन्ने।
कमाएकै छौँ।
मिनाको लास्टमा एउटा गीत छ, तास खेलेर तिम्रो बुढा आए भन्ने। सम्भवतः त्यो गीत तासको कुरा त्यो बेला मिनाले ल्याइदिएको भए, दैनिक जसो तास खेलेर ल्याउनेको के कमाइ छ तिम्रो बुढाको, हामी त बरु खेती गर्छौँ भनेर गइदिएको भए, त्यो शब्द त्यहाँ आइदिएको भए एकदम एप्रोप्रिएट ठाउँमा पर्थ्यो कि होइन, सही ठाउँमा पर्थ्यो कि। कहीँ कहीँ अलिकति मुख्य विषयलाई जुन दोष लगाइएको छ त्यो दोषलाई अलिकति क्लियरिफिकेसन गरेर अलिकति सफाइ दिएर गइदिएको भए भन्ने छ। अनि संयोजनको हिसाबले जेरीको लगातार ऊ आफ्नो लाइनमा अगाडि बढिरहेको, तर मिनाको शब्द चयनको हिसाबले धेरै राम्रो छ। जस्तै सधैँ बिहान शराब छेउ यति त भन्ने छ, यो हेर्दाखेरि मिलेको जस्तो लाग्छ, तर यो यति त भन्ने शब्द चाहिँ गर्दिनौ यति त, खाँदिनौ यति त, जाँदिनौ यति त भन्नेतिर हुन्छ। अगाडि नेगेटिभ भएर पछाडि यति त हुन्छ, तिमीले मलाई गर्दिनौ यति त, तिमीले मलाई हेप्दिनौ यति त, तर तिमीले मलाई शराब छेउ यति त भन्ने त्यति प्रश्न। अब यसरी मूल्याङ्कन गर्नुपर्ने भयो शब्द संयोजनलाई, त्यहाँसम्म गहिराइमा जान पर्यो। हेर्दाखेरि समग्रमा यो केही पनि होइन, तर संयोजन यसरी हुन्छ शब्दको, वाक्यको, त्यो कुराहरूलाई मात्रै लिएर हेर्दाखेरि थोरै थोरै अन्तरले मात्रै मैले जेरीलाई 10।
धेरै धेरै बधाई छ रमेशजीको तर्फबाट। हाम्रो जेरीले 10 प्राप्त गर्नुभएको छ, 10 अङ्क। साँच्चैकै मलाई नै साह्रै ढुकढुक भइरहेछ। म यतिखेर पशुपतिजीतिर लाग्न चाहन्छु। पशुपतिजी, बबिता बानिया जेरीलाई यहाँले कति अङ्क प्रदान गर्नुभएको छ, कति नम्बर दिनुभएको छ?
10 र 9 भन्दा पनि यहाँ त 10 9.9 दिन पाउनुहुन्थ्यो, यो त्यो रहन्छ यहाँ फेरि होइन। यहाँ जम्मा 0.1 को फरक खास भन्यो भने नम्बर 9 र 10 8 10 जति भए पनि
हजुर
मिना बहिनीको अत्यन्त राम्रो छ गायकीपन, उहाँ नयाँ नयाँ पनि हुनुहुन्छ, कति कुराहरू गाउने कुराको व्यावहारिक ज्ञानको कमी पनि हुनसक्छ, गायकीमा त उहाँ एकदम अब्बल हुनुहुन्छ, भोलिको दिन त उज्जवल छ उहाँको।
के के कुराहरू अब जसरी नकआउट चलाउनु यो एउटालाई हामीले माथि लानै पर्छ मरेर भए पनि, त्यसले गर्दा पनि हामी अत्यन्तै यो दिमागलाई बेसी चलाएर यो त नराम्रो राम्रो त सबै राम्रै छन् होइन,
राम्रोमा पनि अझै राम्रो।
अझै राम्रो र एउटाको अलिकति नराम्रो भन्नु पऱ्यो नि त। त्यहीमा चाहिँ नि त्यही न्यु खोज्छौ दुईजना आएर मेरो पोइको कमाएको खाएर भन्नेमै अलिकति हामीलाई चाहिँ नि मलाई पनि चित्त नबुझाएको त्यहाँदेखि त्यसले गर्दा मात्रै त्यति कुराले 0.5ले 0.1 पनि मैले भन्न सक्थेँ। त्यसले गर्दा हाम्रो जेरी बहिनीको अहिले मैले 9 दिएको छु।
पशुपतिजीको तर्फबाट जेरीले प्राप्त गर्नुभएको छ नम्बर 9 भने अङ्क 9 प्राप्त गर्नुभएको छ। यतिखेर म शर्मिलाजीतिर लाग्न चाहन्छु। बबिता बानिया जेरीले कति अङ्क प्राप्त गर्नुभयो?
म त कति दिने कति दिने, यहाँ 20 नम्बर भए त 20 नम्बर दिन्थेँ। मेरो तर्फबाट बबिता बहिनीलाई 8 नम्बर दिन्छु।
धन्यवाद शर्मिलाजी। र अब सरसर्ती हेर्दाखेरि हाम्रा निर्णायकज्यूहरूबाट रमेशजीबाट अङ्क 10, त्यसै गरी पशुपतिजीबाट अङ्क 9 र शर्मिलाजीबाट अङ्क 8 गरी जम्मा बबिता बानिया जेरीले 27 नम्बर प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ यो नम्बर प्राप्तको लागि। भने आज हाम्रो निर्णायकज्यूहरूलाई साह्रै गाह्रो भएको छ, म बुझ्छु यहाँहरूको भावना होइन, मलाई पनि गाह्रो भइरहेछ कि त्यो एकदम ढुक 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 अलिक बेसी भएको छ, ढुकढुक त हुनुपर्छ होइन पशुपतिजी, तर अलिक बेसी भएको छ। रमेशजी, मिना बुढाथोकीले तपाईँबाट कति नम्बर प्राप्त गर्नुभयो? नम्बर 9 प्राप्त गर्नुभएको छ, 9 प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ मिनालाई। त्यस्तै गरी पशुपतिजीतिर लाग्न चाहन्छु, कति नम्बर मिना बुढाथोकीले प्राप्त गर्नुभयो?
यो 8 हो, अघि भनेको थिएँ यो 8.9 सम्झ्यो भने हुन्छ तपाईँले चाहिँ।
हजुर, पशुपतिजीले पनि आफ्नो निर्णय सुनाइसक्नु भएको छ भने अब जम्मा 17 नम्बर प्राप्त गरिसक्नु भएको छ हाम्रो मिना बुढाथोकीले। अब भने हाम्रो एकजना निर्णायक बाँकी हुनुहुन्छ शर्मिलाजी, उहाँको नम्बरको आधारमा नै, उहाँको नम्बर उहाँले प्रस्तुत गरिसकेपछि नै हाम्रो दुईजना प्रतियोगी मध्येबाट को फाइनलमा पुग्नुभयो थाहा पाउनेछौँ। त्यसैले यतिखेर म शर्मिलाजीतिर नै लाग्न चाहन्छु।
मैले मिना बहिनीको लागि नम्बर 7 दिएको छु।
हजुर, शर्मिलाजीले दिइसक्नु भएको छ 7 नम्बर भने मिना बुढाथोकीले जम्मा 24 नम्बर प्राप्त गर्नुभएको छ र यसै नम्बरको आधारमा हाम्रो निर्णायकज्यूहरूले दिनुभएको निर्णयको आधारमा आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको यो प्रतिस्पर्धामा फाइनलमा पुग्नु भएको छ बबिता बानिया जेरी 27 नम्बरको साथमा। धेरै धेरै बधाई र आगामी दिनको लागि पनि शुभकामना। भने हाम्रो मिना बुढाथोकी निकै राम्रो प्रस्तुति दिनुभएकै हो तपाईँले, हामीले भनिरहेका छौँ प्रतिस्पर्धा हो, सानो सानो कुरामा हाम्रा निर्णायकज्यूहरूले निर्णय गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि साह्रै गाह्रो भएको छ, हामी बुझ्छौँ। तर तपाईँले सेमी फाइनलसम्मको यो यात्रा यहाँसम्म निकै राम्रो प्रस्तुतिको साथमा अगाडि बढ्नुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद र आगामी साङ्गीतिक यात्राको लागि पनि धेरै धेरै शुभकामना छ। र अब भने म स्टेजमा हाम्रा निर्णायकज्यूहरूलाई आमन्त्रण गर्दैछु। मिना बुढाथोकीलाई हामीले यहाँबाट विदाई गर्दैछौँ। हामी सबैजना उपस्थित भइसकेका छौँ र निर्णय पनि यहाँहरूमा आज आइसकेको छ भने मिनाले निकै उत्कृष्ट प्रस्तुति दिएर नै सेमी फाइनलसम्म आइपुगिसक्नु भएको थियो लालीगुराँस टिमको प्रतिनिधित्व गर्दै। मिना, दुखी हुनु पर्दैन, साँच्चैकै तपाईँ विजय नै हुनुभएको छ, किनभने प्रतियोगिता भएको कारणले हाम्रो निर्णायकज्यूहरूले साना साना कुरामा ध्यान दिनुभएको कारणले मात्र केही सानो पोइन्ट नम्बरले मात्र तपाईँ पछि पर्नुभएको हो होइन? के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु सर्वप्रथम सम्पूर्ण निर्णायक मण्डलमा बस्नुहुने मेरो गुरु, त्यसै गरी शर्मिला दिदी हुनुहुन्छ। यति ठुलो कार्यक्रम आयोजना गरेर यहाँसम्म आउने मैले पनि अवसर पाएँ, त्यसको लागि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। आज यो स्टेजबाट बाहिरिए पनि मेरो यात्रा रोकिने छैन, त्यही भन्न चाहन्छु।
तपाईँले जुन निर्णय स्वीकार्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र तपाईँको आगामी साङ्गीतिक यात्रा अझै सफल रहोस्, हाम्रो तर्फबाट यही शुभकामना र हाम्रो निर्णायकज्यूहरूलाई उहाँलाई मायाको चिनो प्रदान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धेरै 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 बधाई छ। आजको कार्यक्रममा हामीले लालीगुराँस टिमबाट दुईजना प्रतियोगीहरूलाई प्रतिस्पर्धा गरायौँ। उहाँहरू मध्येबाट एकजना प्रतियोगी आज फाइनलमा पुग्नुभयो, बबिता बानिया जेरी, उहाँलाई धेरै धेरै बधाई। मिना बुढाथोकी, उहाँलाई पनि आगामी साङ्गीतिक यात्राको लागि सफलताको शुभकामना दिँदै कार्यक्रम सिटी एक्सप्रेस इमेज दोहोरी स्टारबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार। Sponsored by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।